येशू ख्रीष्टले नि नरकको ढोकाहरू बन्द गर्ने प्लान गर्दै गर्दा नि कसरी नरकको ढोकाहरू बन्द गर्न सकिन्छ भनेर येशूले प्लान गर्दै गर्दा नि येशूले यस्तो प्लान निकालेछ कि अब म मेरो मण्डली इस्टाब्लिस गर्छु भनेर भन्नुभयो। नरकको ढोका बन्द गर्नलाई जब सोच्दै गर्दा उनले एउटै कुरो सोच्नुभयो, अब म एउटा मण्डली यहाँ इस्टाब्लिस गर्छु अनि मण्डलीले चाहिँ नरकको ढोकाहरू बन्द गर्छ भनेर उहाँले भन्नुभयो। बुझ्दै हुनुहुन्छ? म चाहिँ के गर्छु अरे? मण्डली बनाउँछु, मण्डली इस्टाब्लिस गर्छु। तपाईँ र म मण्डली हो, थाहा हुनुपर्छ। कसको मण्डली भन्दा चाहिँ ख्रीष्टको मण्डली। उहाँले यसो पनि भन्नुभयो, नरकको ढोकाहरू यसमाथि विजय हुने छैन अरे, यो मण्डलीमाथि नि नरकको ढोकाहरू विजय हुँदैन अरे। यो मण्डलीले नि नरकको ढोकाहरू नि लाई जहिले पनि थिचेर राख्छ, कहिले पनि यो मण्डलीमा नरकको कुराहरू विजय हुँदैन भनेर भनेको छ। हालेलुया। त्यो चाहिँ कहाँ भनेको छ भन्दा चाहिँ नि, त्यो चाहिँ कहाँ भनेको छ भन्दाखेरि मत्ती 16:18 हेर्नुहोस् त, त्यहाँनिर भन्छ यसरी, पढिदिनुहोस्। मत्ती रचित सुसमाचार 18मा, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, पत्रुस भनेको चाहिँ पत्थर ढुङ्गा, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। विजय हुँदैन अरे, नरक कहिले पनि विजय हुँदैन। तर तपाईँ कस्तो हुनुहुन्छ? 10 आज्ञालाई पालन गर्दै हुनुहुन्छ? 10 आज्ञालाई पालन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ माथि नरक विजय हुँदैन। तर 10वटा आज्ञालाई तपाईँले पालन गरेको छैन भने त नरक विजय हुन्छ है। फेरि आजको दिन जो जो यहाँ छैन नि उसको लागि नरक बन्द भएको छैन। आज भोलि प्रस्ताव नगरिकन उसको शरीर चाहिँ नि सुतेको सुतेको भयो भने ऊ गयो, ऊ नरक गयो। आज सम्झ हार्यो ऊ, शैतानले लुट्यो आज उसलाई। 10वटा आज्ञामा एउटा आज्ञा यहाँ भेटुने पालमा आएर भेला हुनुपर्ने हो। हिब्रू 10:25 अध्यायमा त्यसरी लेखेको छ होइन, सधैँ बानी भए चाहिँ एक जग्गा भेला हुनु नछोडा भनेको छ, यहाँ आउनु अरे। हालेलुया। त्यति मात्र होइन, मण्डली तपाईँको हातमा नि स्वर्गको चाबीहरू दिनुहुन्छ अरे येशूले भन्नुभएको। त्यति मात्र होइन अरे, तपाईँको हातमा नि चाबीहरू छ अरे। अब चाबी पनि उहाँले दिनुहुन्छ अरे। तपाईँ कुन चाहिँ लेभलको, संसारकै कि स्वर्गकोमा? यो छ, तपाईँ स्वर्गको हुनुहुन्छ भने तपाईँलाई नरकको ढोका तपाईँमाथि विजय हुँदैन भनेर येशूले छोड्नु भएन। तपाईँ परमेश्वरको स्वर्गपट्टिको हुनुहुन्छ भने चाहिँ नि तपाईँको हातमा चाबीहरू थमाउने परमेश्वरले यहाँ करार गर्नुभयो। म के गर्छु? चाबीहरू रे यहाँनिर लेखिदिएको छ, परमेश्वरले तपाईँलाई चाबी दिनुहुन्छ अरे। हालेलुया। त्यो 16:19 अध्यायमा हेर्नुहोस् त तल, यहाँ यसरी लेख्छ, म तिमीहरूलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु, जे तिमीहरूले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिन्छ र जे तिमीहरूले पृथ्वीमा फुकाल्छौ सो स्वर्गमा पनि फुकाल्छ अरे। तपाईँ यति पावरफुल हुनुहुन्छ, तपाईँ शक्तिले लुप्त भएको हुनुहुन्छ, अब तपाईँकोमा चाबी छ अरे, तपाईँले बोल्नुहुन्छ अरे कि त्यो कुराहरू पुरा हुँदै गरेको तपाईँको आँखाले देख्छ अरे। फुकाल्छ भने फुस्किन्छ अरे, अनि बाँध्छ भने पनि बाँधिन्छ पनि अरे। आमेन। तपाईँलाई त्यसै छोड्नु भएन, तिमी मेरो मण्डली हौ भनेर तितर बितर छोड्नु भएन। मण्डली बनाइसकेपछि परमेश्वरले पावर पनि दिनुभयो। मण्डली बनाएर यसै राख्नु भएन, प्रभुले पावर पनि दिनुभयो। यस्तो पावर, यस्तो पावर संसारमा अरू मान्छेकोमा त्यो पावर छैन। अनि वचनले भन्छ तिमी त्यो पावरलाई युटिलाइज गर, तिमी चलाऊ त्यो पावरलाई। अब धेरै चर्चहरूले त्यो पावर चलाउन मान्दैन, अनि हामीले चलाउँछ कि तिनीहरू त झुटा शिक्षक है, जोगिनु है पो भन्छ फेरि कसो पऱ्यो भने त। हजुर, येशूले परमेश्वरले पावर दियो चलाउनु। मेरो हातमा यस्तो राम्रो की छ, म खोल्नु सक्छु अनि बन्द गर्नु सक्छु, तर म चाहिँ चलाउँदैछु, म चलाउँदैछु। तर कतिवटा आज चर्चेसहरूले, कतिवटा पास्टर्सहरूले चलाउनु मान्दैन, उनीहरूले त्यो की चलाउँदैन। अन्त उनीहरूले चलाउँदै गरेको अनि के भन्छ अरे? झुटा शिक्षा है, नजाऊ है पनि भन्छ है। बुझ्दै हुनुहुन्छ? गलत, ऊ रङ छ। बाइबलले भन्छ मैले तिमीलाई चाबी दिएको छु भने अब मैले चाबी नचलाउनु? यो तपाईँ कतिको चलाउँदै हुनुहुन्छ? तर हाम्रोमा यतिको बुद्धि छ, परमेश्वरले हामीलाई दिएको छ, अब मैले चलाउनु सक्छु, हामी चलाउँदैछौँ।
हामी चलाउँदैछौँ। तपाईँको बाउले, सुन्नुहोस् है, तपाईँको घरको गार्जेनले छोरी तँ बजार जाँदै रहेछस्, ला तँलाई 50 रुपियाँ मोमो खाएर आइज खाजा भएर दिउँसो भोक लाग्छ अरे भनेर तपाईँ बजारमा त्यो 50 रुपियाँ लिएर जानुभयो, तर भोकै घुम्यो घुमेर त्यतिकै फर्केर आयो भने बाउको गल्ती कि तपाईँको गल्ती? यस्तो कुरा हो। जोसुकै मान्छेले आज यी वरदानहरू चलाउनु सकेको छैन। किन सक्दैन भनौँ फेरि? यो वरदान चलाउनलाई नि पहिला आफै पवित्र हुनुपर्छ। यहाँभित्रबाट डाहा, हिंसा, लोभ, लालच, व्यभिचार हटिनुपर्छ। अब त्यो सबै इच्छा आकाङ्क्षाहरू जसले मार्छ, यो शरीरमा हुँदै मार्छ नि, त्यसको शरीरमा चाहिँ यो शक्ति र सामर्थ्यको कुराहरू देखा पर्छ। त्यसको सामर्थ्यमा चाहिँ चिन्ह चमत्कारको कुराहरू त्यसले गर्नु थाल्छ। आमेन। यो तर धेरै पास्टर्सहरूले त्यो छोड्नु सक्दैन। हालेलुया, परमेश्वरलाई महिमा होस्। तपाईँलाई त्यो सामर्थ्यमा, तपाईँलाई त्यो शक्तिमा, त्यो स्वर्गको ज्ञानमा, बुद्धिमा प्रभुले चलाउनु चाहिरहेको छ। के तपाईँ तयारी हुनुहुन्छ? हजुर, तयारी हुनु पर्यो नि। जो त्यो सामर्थ्यमा, शक्तिमा चल्दैछ, प्रभुको सामर्थ्यमा, शक्तिमा आज्ञा पालन गरेपछि यस्तो कुरा आउँछ नि त मान्छेको जीवनमा आउँदैछ भने उसलाई चाहिँ छेउको साथीले ऊ चाहिँ झुटा हो भन्नु सक्दैन, हुँदैन, गलत हो। उसले आज्ञा पालन गरेको हुनाले गर्दा परमेश्वरको शक्ति र सामर्थ्यमा ऊ चल्दै निस्किँदैछ। बरु कोसिस गरौँ न, हामी पनि त्यस्तै हुने कोसिस गरौँ न, कस्तो होला? हालेलुया। परमेश्वरले मण्डली बनाउनु भयो, तर मण्डलीलाई त्यसै राख्नु भएन, मण्डलीलाई शक्ति पनि दिनुभयो, मण्डलीलाई चाबी दिनुभएको छ। त्यो चाबीले चाहिँ सबै किसिमको ताला खोलिन्छ, त्यो चाबीले चाहिँ हरेक किसिमको मोडाहरू खोलिन्छ। त्यो सबै कुराहरू संसारमा छैन, ख्रीष्ट येशूमा मात्रै पाउने कुराहरू। हालेलुया। त्यस्तो चाबी तपाईँकोमा छ हौ। हेलो मित्रगण, हजुर सुन्नुभयो? तपाईँ मण्डली हुनुहुन्छ भने तपाईँकोमा त्यो चाबी छ। म त्यो झस्काउँदैछु तपाईँलाई, बुझ्दै हुनुहुन्छ? तपाईँकोमा त्यो चाबी छ जुन चाहिँ चाबी चाहिँ अब संसारको मान्छेकोमा छैन, येशूले तपाईँलाई दिनुभएको। हालेलुया। ग्रहण गरेर जब विश्वास गर्छ, ऊ बप्तिस्मा लिँदै प्रभुको अगाडि लाग्छ नि, तपाईँको लागि यो चाबी राखिदिएको छ। यसैले वचनले भन्छ, तिमी चाहिँ अब उसो शक्तिशाली छौ, तिमीले अब उसो बाँध्न पनि सक्छौ, खोल्न पनि सक्छौ। बाइबलमा भनेको छ तिमीलाई भेद लाग्दैन, याकुबको सन्तानलाई भेद लाग्दैन भनेर भनेको छ। आमेन। मतलब त्यसको शक्ति हाम्रो लागि त केही पनि होइन, जिरो, हाम्रो अगाडि त जिरो। हामीमा त्यति डरलाग्दो शक्ति छ, हामीमा त्यत्रो डरलाग्दो सामर्थ्य छ। हालेलुया। इजी लाग्छ, इजी टेक गर्छौँ हामी। तर पहिलो कुरो तपाईँले आज्ञा पालन गरेको हुनुपर्छ मित्र, तपाईँले आज्ञा पालन गरेको हुनुपर्छ मण्डली। तपाईँ चाहिँ आज्ञा चाहिँ उल्लङ्घन गर्ने, आइतबार चर्च पनि नआउने, प्रभुको दशांश र पहिलो दिन लुटेर खाने, लुटेको भनेको छ बाइबलमा, अन्त बोल्दैछु नि फेरि भनेको छैन, मलाई कि तिमी 10 भनेको छैन, तिमीहरूले मेरो दशांश लुटी खान्छौ भनेको छ। बुझ्दै हुनुहुन्छ? अन्त बोलेको यो शब्द खाने, आज्ञा पालन नगर्ने अनि शक्तिको कुरा चाहने मिल्ने बेला भएको छ। हजुर, तपाईँ आज्ञा, परमेश्वरको आज्ञालाई पालन गर्नुहोस्, परमेश्वरको आज्ञालाई तपाईँ पवित्र बस्ने कोसिस गर्नुहोस्। पवित्र जनहरूको लागि, पवित्र चोखो बसेको कन्या केटा कन्या केटीहरूको लागि अझै डरलाग्दो शक्ति र सामर्थ्य प्रभुले राखिदिनु भएको छ। बुझ्दै हुनुहुन्छ? उनीहरूले जे बोल्छ नि यसरी पुग्दै जान्छ। हालेलुया। तर दुष्टले एउटा जवान केटा बढ्दा बढ्दै दुष्टले कहाँ लान्छ उसलाई? व्यभिचारतिर लगिहाल्छ। एउटा केटी बढिसकेको हुँदैन, हुर्किएको सकेको हुँदैन, लाँदै लाँदै उसको सोचाइ विचार व्यभिचारपट्टि लान्छ। त्यसले गर्दा ऊ अशुद्ध भइहाल्दैछ। नत्र भने परमेश्वरले नि यति राम्रो शक्ति र सामर्थ्य कन्या केटा र कन्या केटीलाई पनि राखिदिएको छ। हालेलुया। वचनले भनेको के, अब तपाईँले बाँध्नुहुन्छ अरे के, त्यो कसैले खोल्नु सक्दैन अरे। अनि तपाईँले खोल्नुहुन्छ अरे के, फेरि अर्कोले बाँध्नु सक्दैन अरे। पढिदिनुहोस् न यशायाह 22:22 सुनाइदिउँ न।
दाऊदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु। त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन।
आमेन। हेर्नुहोस् त, तपाईँ यति शक्तिशाली हुनुहुन्छ, तपाईँको हातमा छ खोल्ने र बन्द गर्ने कुरा, अनि तपाईँ चाहिँ दुर्बल भएर बस्नु मिल्दैन, तपाईँ शक्तिहीन भएर बस्नु मिल्दैन।
आज कतिवटा मण्डलीहरूले न त उसले खोल्छ न त बन्द गर्छ। स्कुल चलाएको जस्तो गरेर चर्च चलाइरहेको छ, स्कुल चलाएको जस्तो। बुझ्नुभयो? यहाँ जतिजना मान्छेहरू हिलिङ भयो अनि यहाँनिर चर्च आउँदैछ, बिचराहरूलाई कतिलाई त टाढो पनि छ र पनि धैर्य गरेर आउँदैछ भने उसको आशिष हो। नम्बर वान। नम्बर टू, त्यो मण्डलीमा नजिक छ, तिमीहरू जाऊ त्यहाँ म भनिदिन्थेँ नि, तर भरे यहाँको जस्तै उसले त्यहाँनिर भनेको जस्तो आशिष पाएन भने नि, यहाँ भनेको जस्तै उसले त्यहाँनिर त्यो खोराक पाएन भने नि, मैले भोग्नुपर्छ त्यो दण्ड चाहिँ। फ्यात्रक फ्यात्रक भइरहेको होला, ए हो बिमारी रहेछ है, ल हामी प्रार्थना गरिदिन्छौँ, ल हस्पिटल जाउँ न आज भनेर उता पठाउने छैन उसलाई, होइन? परमेश्वरबाटको केही सहयोग सहायता छैन भने ऊ पछि बिजोग हुन्छ त, कता जाने? मत्तीको पुस्तक 18:18 ले यही भन्छ, तिमीले संसारमा अब जे बाँध्छौ नि त्यो स्वर्गैसम्म बाँधिन्छ, अनि तिमीले संसारमा जे फुकाल्छौ नि त्यो स्वर्गैसम्म फुकालिन्छ भनेर भनेको छ।